आजको दिन भनेको चाहिँ सुमितको सुँगुर कटाइ हुँदैछ। Here is the stuffs हामीलाई चाहिने भनेको। अब पहिला चाहिँ म यही तरिकाले सिलिन्डर बोकेर लिएर जान्छु। यही बन्चरोले नै हामी सुँगुर ढाल्ने भयौँ। अब यत्रोले कत्रो काम गर्छ है त। भएन, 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 बिचको, बिचको, बिचको। गाह्रो छ गाइस, गाह्रो छ। ओइ, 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 ओइ। ल, अब काम बिगाऱ्यो नि। अब काम बिगाऱ्यो। आज पुरै मकैबारीतिर कुदाएको कुदै म नाम्लो बोकेर त्यसलाई बाँध्नलाई हिँडिरहेको छु। यो कति धार्ने कि कति किलो छ होला? Take a guess guys, take a guess, जसले मिल्छ त्यसलाई 1 किलो मासु फ्री। सो फाइनली सुँगुर is ready, रातो बनाइसक्यो। जोक्दै प्लास्टिकमा हाल्दै यतातिर म लेख्दैछु बही, लेख्दैछु लाने मान्छेहरूको नाम। यहाँनिर छ 21 किलो, यहाँनिर गर्दाखेरि आज घरमा 34 किलो घरमै राख्ने भयो। यतिको राख्नको लागि, यतिको गर्नको लागि आँटै चाहिन्छ क्या, जुन सुमितले मात्र गर्छ। अन्डाको पनि यहाँ पुरै ससेज बन्दैछ। यो तरिकाले हालेर सो यो भनेको जान्छ दुबई, एकदम महँगोमा जानेवाला छ जुन यो। आज भन्नुपर्दाखेरि चाहिँ यो खुकुरीले हात छोडेको छैन मेरो। दिउँसोभरि कटाइ, अन्तिममा पनि फेरि यो तरिकाको बनाइ। अब बाँकी रमाइलो भनेको चाहिँ खाँदाखेरि मात्रै हुन्छ। Hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो सुमित भन्नुपर्दाखेरि चाहिँ not well, किनभने घाँटी दुखिरहेको छ। स्वर चेन्जमा परिवर्तन देख्न सक्नुहुन्छ होला सुन्नुभयो भने। सो I'm so sorry, किनभने म यो बनाउन बाध्य नै भएँ, किनभने थुप्रो दिन भइसक्यो त्यो भिडियो नबनाएको, त्यही भएर भिडियो बनाउँदैछु आज। सो आज स्याटरडे परेको छ, वेदर त खासै राम्रो छैन। एक हिटरी भन्नुपर्दाखेरि ओभरअल नेपालभरि नै त्यो खालको होला। सो स्टे सेफ गाइस, शनिबार छ, सकेसम्म राम्रोसँग चाहिँ टाइम बिताउनु होला। तर वेदर राम्रो नभएको कारणले घरमै फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड गर्नु होला। अब बेला बेलामा यो खालको हुनसक्छ, तर त्यसलाई अभोइड गर्नुहोस्। तर मेन कन्टेन्टतिर चाहिँ लागौँ है त। सो आजको दिन भनेको चाहिँ सुँगुरको सुँगुर कटाइ हुँदैछ। जुन लास्ट 13वटा मध्ये लास्ट एउटाको सुँगुर बाँकी थियो, त्यो आज कटिङ हुनेवाला छ। त्यही भएर चाहिँ जोडदाम गर्नेतिर लागिरहेको छु। बाहिरतिरको मौसम भन्नुपर्दाखेरि चाहिँ अब उज्यालो हुन थालिसक्यो। बिहानै काट्ने भनेको यो खालको उज्यालो चाहिँ भइसक्यो। भनेको काट्नको लागि दुई तिनजना छौँ हामी। अब त्यतैतिर सामान जुटाइसकेँ, अब त्यतातिर लाग्ने काम गरौँ। कल आउन थालिसक्यो। अब सुमित आज फुल्ली बिजी हुन्छ, त्यही पनि जति देखाउन सक्छु त्यति देखाउँछु है त। Okay, so have a good day, let's go guys. So here is the stuffs हामीलाई चाहिने भनेको। अब यति सामान छ, म एक्लै छु घरमा। मेनली भनेको चाहिँ यो सिलिन्डर लिएर जानुपर्ने हुन्छ फर्स्टमा। अब यसलाई बोकौँ। सेट। ल, त्यसो भए मम्मीले यो ल्याउनु त सक्नुहुन्न होला। अब यो बोक्नेतिर लागौँ है त। अब यो सबै एकैचोटि चाहिँ बोक्न सकिनँ। यतातिर हाम्रो के के छ। अब पहिला चाहिँ म यही तरिकाले सिलिन्डर बोकेर लिएर जान्छु, किनभने अरू सामान अब मेरो चाहिँ सुँगुर उता पारिपट्टि छ नि त, यतापट्टि हाम्रो उसमा पुरानो घरमा उतैपट्टि छ हाम्रो ऊ चाहिँ, के अरे सुँगुरको खोर। त्यही भएर उतैतिर गएर पानी पनि परिरहेछ कि स्टिल, त्यत्रो ठुलो चाहिँ होइन, तर ठिक्कको तरिका चाहिँ पानी परिरहेछ। अब सबैजनालाई मासु खानको लागि बिहानै भनेको छु नि त, त्यही भएर चाहिँ अब बिहानै काट्नु पर्थ्यो। बिहान 4 बजे नै उठेर काट्ने प्लान भएको हो, तर भनेको चाहिँ पानी परिरहेको थियो। अब फेरि आफू पनि म पनि राम्रो ऊ थिइनँ नि त, फिट छुइनँ, त्यही भएर चाहिँ यो खालको भइरहेको छ। के गर्नु, लास्ट यही एउटा सुँगुर हो, त्यस पछाडि फेरि अर्को ल्याएर त हाल्नुपर्छ नै। तर एउटाले पनि अब हल्का मौसम राम्रो नभएको कारणले, तर अब यो मौसम भनेको चाहिँ मासु खाने खालकै, सुँगुरको मासु खाने खालकै भएको छ, तर यो बनाउनलाई चाहिँ गाह्रो छ क्या। अहिले चाहिँ भनेको सिलिन्डर अब यहीँ घरमा ल्याएर राखौँ। अरूले चाहिँ मर्तेल सर्तेलले यताउता घर गाउँमा भनेको चाहिँ अब कस्तो भन्ने, त्यो थाकल साकलहरूको अरू के के को जुस झासले राम्रो तरिकाले गर्नुहुन्छ। तर म भनेको चाहिँ छिटो मिठो गर्नु पऱ्यो नि त, सबैजनालाई भने पछाडि टाइममा दिनुपर्ने हुन्छ, तर ढिलै हुन्छ नि त। अब मेरोमा भनेको म त अरू बेला त एक्लै पनि गर्ने खालको मान्छे हो, तर आजको सुँगुर ठुलो छ क्या, त्यही भएको कारणले चाहिँ अब यहाँ छिमेकी अङ्कल हुनुहुन्छ, बोलाउँछु। अर्को दाजु बोलाएको छु यहाँ मासतिरको। अब तिनजना मिलेर बाङबुङ गर्ने। अझै एउटा दाजु आउनुहुँदैछ, भर्खर कल गर्नुहुँदै थियो। सो मासु खाइ चाहिँ डरै हुन्छ, तर बनाउने बेलासम्म अनि हुन्छ नि, मेरो टाउको दुखाइ कतिखेरदेखिबाट हुन्छ भन्दाखेरि सुँगुरको अब मासु उठाउने बेलादेखिबाटै हुन्छ क्या। मासु चाहिँ उठ्छ, पुग्दैन पनि, तर पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफूलाई त्यो एउटा टेन्सन भइरहेको छ कि अहिले भरे काटेर त्यो सबै फिनिस नहुने बेलासम्म टेन्सन हुन्छ। मासु उब्रिन्छ भन्दाखेरि पनि घरमा थुप्रै राखिन्छ, त्यही पनि एक खालको त्यो खालको त्यो म्यानेजमेन्ट गर्ने बेला त्यो खालको हुन्छ। आजको ल शिकार चाहिँ यही हो, अहिले देखाउँछु तपाईँहरूलाई। सो मम्मीले पनि लिएर आइसक्नुभयो। मेनली भनेको भाला खोज्नुपर्ने छ क्या। भाला म अरू बेला एक्लै हुन्थेँ नि त, अरू बेला एक्लै हुन्थेँ, अनि त्यही भएर भाला हान्दिनँ थिएँ। अब भाला हान्यो भने त भाग्न सक्ने चान्सेस हुन्छ, त्यही माथि खोरमा अरू बेला त 5-7 वटा 8-10 वटा भइरहेको हुन्थ्यो नि त। त्यसको कारणले गर्दाखेरि चाहिँ म चाहिँ बन्चरो हान्थेँ अरू बेला। सो सुन्दाखेरि तपाईँहरूले कस्तो अक्वर्ड लाग्न सक्छ यो खालको कुराहरू गर्दाखेरि। सो I'm so sorry, तर भएको कुराहरू सुमितले देखाउने कारणले गरेर चाहिँ त्यो खालको हो, त्यो त्यसरी एप्रिसिएट गरिदिनु होला। यस्तो कुराहरूबाट त्यो खोल्नु त, त्यस्तो कुराहरूबाट तपाईँलाई त्यस्तो नराम्रो लाग्छ भने चाहिँ you guys can skip है। तर कहिलेकाहीँ त अब जे डेली कन्टेन्टमा जस्तो आउँछ सुमितले त्यस्तै ल्याउँछ नि त, कस्तो यो उनै देखिएन हौ। अनि त्यो भएको कारणले चाहिँ आज बन्चरो होइन हान्नेवाला छु भाला, तर धेरैजना पनि छुइनँ। अब त्यो जे पनि हुनसक्छ, अहिले अब हेरे पछाडि थाहा हुन्छ। सेट म्यान, तर खुलि नै रहेको छैन क्या। अनि त्यही भएको कारणले चाहिँ आज अब बन्चरोले नै काम गर्छ होला, किन सुँगुर पनि ठुलो छ, भाग्यो भने पनि गाह्रो हुन्छ क्या। त्यही भएको कारणले गरेर चाहिँ आज अब के हुन्छ हेरौँ, तर भाला चाहिँ खोज्नुपर्ने छ, धेरै दिन भइसक्यो। सो एट the and भन्नुपर्दाखेरि चाहिँ अब भालाले होइन, यही बन्चरोले नै हामी सुँगुर ढाल्ने भयौँ। कसरी भन्दाखेरि चाहिँ अब जम्मा हामी तिनजना मात्र भयौँ यतातिर। अब भनेको पानी पनि स्टिल पर्ने क्रम जारी छ। अब यतैबाट निकालेर यहाँनिर हामी बनाउँछौँ, यहाँ खोरमै बनाउँछौँ। अब यही बन्चरोले त्यत्रो सुँगुर ढाल्छ, कत्रो छ चाहिँ ढालेपछि देखाउँछु। त्यो भोइलेन्स हुनसक्छ धेरै देखायो भने, तर म तपाईँहरूलाई देखाउँछु अब यत्रोले कत्रो काम गर्छ है त। सो let's go, यतातिर अब गर्ने क्रम जारी छ। त्यसलाई यो सुँगुरलाई यहाँबाट यसरी राख्नु परिरहेछ। सो here is the सुँगुर। सो यो खालको छ। अब कसरी हान्नुहुन्छ दाजुले है, अब यसलाई फकाउनुपर्छ। म आज नहानेको दाजुलाई नै दिएको। बिस्तारै बिस्तारै। ओए ओए सुँगुर बार दाजु एकचोटिमै जाओस् है, गाह्रो छ क्या फेरि। यसको सुरुमा खुट्टा बाँधेर अनि चाहिँ गर्नु।
त्यो गरौँ ल।
अस्ति पनि म एकचोटि त्यस्तै हानेको कि बिच्केर अनि नभएर मैले खुट्टा बाँधेर अनि हानेको एक्लै भएर। कि ट्राई गर्नुहुन्छ? ल ल दिउँ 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 दिउँ। भएन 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 भएन, बिचको बिचको बिचको। यसलाई बाँधेर गरौँ कि हान्नुहुन्छ एकचोटि। गाह्रो छ गाइज, गाह्रो छ। ओइ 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 ल, अब काम बिगाऱ्यो नि, अब काम बिगाऱ्यो। आज सुँगुरले गर्नु गरिसक्यो यार। आज यो मकै घारीतिर ठक्क सुरुमै खुट्टा बाँधेर हान्नुपर्ने रहेछ। तर आज पुरै मकैबारीतिर कुदाएको कुदै म नाम्लो बोकेर त्यसलाई बाँध्नलाई हिँडिरहेको छु। त्यो यताउता कुदिरहेको छ यार, आज गाह्रो भयो, हान्नै नपाइकनै बिच्केको बिच्के फेरि भित्र छिऱ्यो यता। अब चाहिँ हान्नै पर्छ, यो सुँगुरले गर्नुपर्छ पौडी खेल्नलाई। अब तलै झऱ्यो, यहाँदेखिबाट झऱ्यो। अब यसलाई हानौँ गाइज, भालै हान्नुपर्छ जस्तो छ। यहीँ हान्नुपर्छ क्या हो दाजु? हेर्दाखेरि चाहिँ कुर देखिदिन्छ होला। यताबाट यताबाट। अम्बो होइन क्या, हानिन्थ्यो यो मुला भाग्यो भाग्यो, यहाँभित्र छिर्न खोज्दै थियो, यहाँ निस्क्यो क्या। सो हेर्ने मान्छेलाई दुष्ट त्यो खालको पापी जस्तो भन्नुहुन्छ होला, प्लिज त्यस्तो नभनिदिनु होला। यसले राम्रोसँग गरे भए त भइहाल्थ्यो। कस्तो झऱ्यो के, मै हान्नुपर्ने रहेछ भित्र छिरेर। दाजु बिस्तारै हेरेर ल। भागो भागो भागो, यो यतै निस्किन्छ। यो बन्चरो मलाई दिनु, मै हान्छु। आज यो सुँगुरले आज यति दुःख दियो कि आज यो घरको राउन्ड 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 घुमाउँदा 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 पानीमा झर्दै आज मकै घारीको यहाँ छिरिवरी यहाँनिर चाहिँ यसको व्यवस्था भयो।
सो देख्ने मान्छेले चाहिँ कस्तो कुर पाप भन्ने खालको लाग्छ होला, त्यस्तो लाग्छ भने कमेन्ट नगरिकन जानु होला, किनभने अब यसको जातै यो खालको हो नि त, त्यही भएर यसले गर्नुपर्ने हुन्छ। अब नभागेको भए त्यो खालको हुँदैन थियो। अब सबैले आफ्नो ज्यानको माया हुन्छ, अरूको माया गरेर त्यो खालको भने चाहिँ अब त्यो खालको एक लाग्न पनि सक्ला। सो सरी एक त्यो खालको तपाईँहरूलाई लाग्यो भने, तर अब मैले डेली बेसिसमा यो खालको देखाउने भएर चाहिँ मैले देखाएको हो, अन्यथा नलिनु होला। सो दुःख चाहिँ यसले दियो। आज यो खालको पानी झरीमा यो खालको सुँगुर बनाउन चाहिँ एकदम साह्रो हुन्छ। अब त भइहाल्यो। मेन भनेको अब यसको व्यवस्था अब भनेको सिलिन्डरले आएर खरर पार्नुहुन्छ। यो कति धार्ने कि कति किलो छ होला, take a guess guys, take a guess. जसले मिल्छ त्यसलाई 1 किलो मासु फ्री। अब यो बनाउनेतिर लागौँ। सो गाइज, सुमितले बनाउने तरिका चाहिँ यो तरिकाको हुन्छ। यतातिर सिलिन्डर अनि यो तरिकाको खासमा चाहिँ यो राँगो बनाउने स्टाइल हो। म राँगा बनाउनको लागि भनेर पहिला चाहिँ लिएको थिएँ, सुरुमा राँगो पनि काट्थेँ नि त, त्यही भएर योले सजिलो हुन्छ, चाँडो हुन्छ, त्यही भएर चाहिँ यो तरिकाले गर्ने गरिन्छ गाइस। सो कति धार्ने हुन्छ, कति किलो हुन्छ, do comment. काम is working, work is going on. यो तरिकाले अब यसलाई कालोबाट यसलाई अब एकदम राम्रो बनाउनलाई सेतो बनाएर यसको अब झन् अहिले पुरै पहेँलो बनाए पछाडि कस्तो हुन्छ, let it see. अहिलेकोलाई भन्दाखेरि चाहिँ कालोबाट सेतो बनाउनेतिर लागिरहेछौँ हामी यो तरिकाले। सो गाइज, अब भनेको यसलाई ब्लेड लगाउनेतिर लागिरहेछौँ हामी। भनेको अहिले अब त्यसलाई सबै गरेर अब यसलाई यसरी यहाँबाट यसलाई यसको यो खुर्किनेतिर लागिरहेछौँ। अब यो भनेको खुर्क्यौँ अनि त्यस पछाडि यसको फुटाएर अनि गर्नुपर्ने हुन्छ। सो फाइनल्ली सुँगुर is ready, रातो बनाइसक्यौँ। यो तरिकाको कटिङ हुन्छ, यो फोर्ने तरिका आफ्नो हुन्छ गाइस। हजुरहरू चाहिँ कसरी गर्नुहुन्छ, do comment. यस्तोकोमा पनि लाइक त ओभर जाने रहेछ, भ्युज जाने रहेछ हो। सो हेरेर कुन तरिकाले गर्नुहुन्छ हजुरहरू, हाम्रो चाहिँ यो तरिकाले हुन्छ गाइस। आज मैले फोरिन दाजुलाई फोर्न दिएँ, यो तरिकाको छ।
चन्द्र लाउने ल्याउनुहोस् अनि
खुन लाउनु पर्यो सुरुमा चाहिँ यसको यो मुत्ने निकाल्नु पर्ने हुन्छ। त्यस पछाडि फुटे पछाडि ड्याङ कि ड्याङ कटिङ सुरु।
देखाइदिनु अलिकति।
कति टाइम लाग्छ है त। यसले आज थोरै दुःख दिएको छ त, खोलामा झरेर यहाँ के अरे मकैबारीमा पक्रियो अरे, अनि मकैबारीमै हानेको,
बाहिर निकालेर मारेको।
भित्रै अब हानेको निस्किहाल्यो क्या। अलि यो अलिक त्यो अलिक गाह्रै छ नि त त्यहाँनिर, त्यही भएर चाहिँ हो।
बच्चा नानी केटाकेटीहरू त त्यस्तै हो।
ल यो तरिकाको अब चाहिँ आन्द्राभुँडी निकाल्ने।
भिडियो बनाउन थाल्यो।
नगर भने पनि उहाँ रिसाएर कतै कतै नगर गर्छ र उहाँ के गर्नु, छोराछोरीको
मम्मीलाई एक्टर बनाइदिनु पर्यो भनेको, मम्मीलाई फकाइ फकाइ गर्न लाउनुपर्छ एक्टिङ पनि।
रिस उठेर आउँछ।
नेचुरल
ल यति भइसके पछाडि आन्द्राभुँडी पनि निक्लियो। ल यसको खजाना निस्किन्छ सबै,
खजाना
यसको खजाना। So here is all set भइसक्यो, एभ्रिथिङ is cut. अनि अब भनेको यो तरिकाले प्लास्टिकमा यो जोक्दै प्लास्टिकमा हाल्दै यतातिर म लेख्दैछु बही, लेख्दैछु लाने मान्छेहरूको नाम। सो यो खालको हुन्छ गाउँघरमा काट्दाखेरि चाहिँ। अब भनेको यो काटेकोलाई कहाँ कहाँ आएको छ, अब डेलिभरी पनि गर्न जानुपर्छ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई, त्योसम्म हेर्नु होला। सो हेर्दाखेरि मासु पनि एकदम मिठो मिठो, हेर्दाखेरि पनि खाउँ लागिरह होला गाइस। सो अब यतातिर हालौँ अनि यतातिर बही पनि यसरी लेखौँ। त्यस पछाडि भनेको पानी पनि स्टिल परिरहेछ।
पानीलाई पनि एप्रिसिएट गर्दै, यो मासुलाई एप्रिसिएट गर्दै, अनि त्यसपछि यो सके पछाडि हामी खान्छौँ के अरे चोखा। अब त्यो देखाउँछु म नि। सो अहिलेलाई चाहिँ लेख्ने अनि जोख्नेतिर लाग्नु। I'm to exhausted. त्यो किन भन्दाखेरि सुँगुर कटाइले सुँगुर सोचेको भन्दा धेरै भयो, अनि उठाएको भन्दा धेरै मासु भयो क्या। अझै 20-25 किलो जति नै लगभग उब्रिने भयो क्या। म अहिले चाहिँ मासु पुऱ्याएर आएँ। 1-1 किलो भनेको ठाउँमा 2-2 किलो पुऱ्याउँदै आउँदैछु। मासु बढी भइरहेछ क्या। अनि हुन्छ नि, अब मलाई चाहिँ पहिलेदेखिबाट त्यो खालको हुन्छ क्या, सुँगुर काट्नुभन्दा अगाडि नै त्यो उठाउने बेलामै अब उठाउनको लागि यताउता हुन्छ, त्यो म्यानेजमेन्ट गर्न एकदम गाह्रो हुन्छ क्या। खानलाई त्यो गर्नलाई त सही नै हो, हुन्छ पनि, तर योपालि चाहिँ अलिक धेरै नै भइरहेछ। त्यो बिच्चाकोमा उसलाई नै गर्न गाह्रो हुन्छ, that's the thing. अनि I'm not well त्यो तरिकाको, अनि त्यही माथि अब मासु पनि बेसी भयो, अब यत्रो प्रेसर आउँछ नि, अब त्यसलाई कसरी बिकाउने भन्ने कुरा। बिकाउन मतलब त्यो पैसाको मात्र कुरा होइन कि, तर धेरै पनि घरमा राख्ने भन्ने कुरा हुँदैन नि त। त्यही भएर चाहिँ झ्याम्मै मासु बेसी भइरहेछ। 1 किलोलाई 2 किलो, 2 किलोलाई त्यही गरेर गर्दा गर्दा नि भइरहेको छैन क्या। कसरी यस्तो भयो भन्दाखेरि पनि त्यही मासतिर पनि अरूले काट्नु भएको रहेछ, अनि ठक्क जुधियो क्या। मैले काट्दाखेरि जहिले त्यस्तै नै हुन्छ। घरमा त हुन त जहिले पनि 5-7 किलो 5-7 किलो त राख्ने नै गरेको छ, तर आज लाग्दैछ कि अब 15-20 किलो नै राखिन्छ होला। र यतातिर मान्छेहरू लिन आउने क्रम जारी छ। जे जसो भए पनि अब काटेर चाहिँ सकियो। अब सुँगुर 2-4 दिनमा हाल्नुपर्नेछ ठक्क खोर बनाएर। अहिलेको लागि भनेको चाहिँ मासु धेरै छ, मेरो टाउको दुखाइ भइसक्यो के। ल अगाडि हेर्दै जाउँ के हुन्छ। अहिलेको लागि चाहिँ मासु डेलिभरी गर्न जानै बाँकी छ। मासु यो मेन भनेको चाहिँ कसरी उठाउनु भन्ने कुरा हुन्छ। So work is going on, हेर्दै जाउँ। सो लिटरली भन्नुपर्दाखेरि कटिङको अल वर्क is done. अनि भन्दाखेरि आजको घरमा भनेको मासु यहाँ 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 यतातिर सबै यो चाहिँ डेलिभरीको लागि जान आँटिरहेछ 6-7 किलो। यहाँ भनेको चाहिँ अनि यहाँनिर छ 21 किलो। यहाँनिर गर्दाखेरि आज घरमा 34 किलो घरमै राख्ने भयो। यो कसैले पत्याउँछ त त्यो खालको भनेर। यतिको राख्नको लागि, यतिको गर्नको लागि आँटै चाहिन्छ क्या, जुन सुमितले मात्र गर्छ। घरमै 34 किलो बाँकी रह्यो। अब के सोचेभन्दा धेरै भयो सुँगुर, धेरै हुनु एकदम राम्रो पोजिटिभ कुरा हो, तर घरमै भयो केही छैन। अब यसको व्यवस्था भनेको अचार सचार बनाएरै अब राख्छु मस्त। अब खानको लागि त उनै हुँदैन, किनभने किनेर नै खानुपर्छ, त्यो खालको भयो। अर्को भनेको तपाईँहरूलाई मैले चोखा देखाएको छुइनँ। So here we call it a chokha भनेको चाहिँ मासु प्लस त्यो उसको हुन्छ नि, त्यसको भित्रको के अरे लङ्सहरू एभ्रिथिङ यो खालको हुन्छ। सो घरमा बाँकी रह्यो त्यो खालको त्यति। अनि अब तर केही छैन, अब बिस्तारै त्यही खाने ओर्ने गर्ने, जति उठ्यो उठ्यो, जे हुन्छ राम्रोको लागि हुन्छ, धेरै भए पनि केही छैन। अब भनेको यसलाई डेलिभरी गर्नेतिर लागौँ। सो let's go, भरे के के हुन्छ चाहिँ देखाउँदै जान्छु। सो here अहिले भन्नुपर्दाखेरि चाहिँ it's time to go to delivery this meat भनेको पर्क डेलिभरी गर्न हिँड्दैछु अन my बसन्ती साइकलमा। अनि भनेको चाहिँ म यस्तो गर्छु नि त, मेरो प्रायः जस्तो बाहिरकै मान्छेहरूले खानुहुन्छ, म त अब यहीँ सुँगुर राँगा काट्ने त्यो खालको उनै भएर मेरो छुट्टै सर्कलै भइसकेको छ क्या। म त अब बाहिरै बाहिरकोले, तर मैले डेलिभरी चाहिँ गर्न जानुपर्छ। त्यही भएर चाहिँ, किनभने अब यतिकै बेच्नको लागि त आधाभन्दा बेसी दाम तिनीहरूले राखेर गर्छ। त्यही भएर म आफै काटेर आफै डेलिभरी गर्न पनि जान्छु। सबैजनाले राम्रोसँगले मगाइदिनुहुन्छ, पुऱ्याइदिन्छु, राम्रो त्यो खालको बन्ड पनि हुन्छ। That's a good thing. अहिले भनेको चाहिँ अब सुँगुर काटियो त्यो खालको छँदैछ, बेसी भयो त्यो पनि आफ्नो ठाउँमा छँदैछ। अहिले भनेको चाहिँ त्यही पुऱ्याउनेतिर लागौँ, on the way to road. यहाँदेखि एउटा यहाँ अझै मैले मासु बेसी भएको कारणले 3-4 किलो चाहिँ हालेरै राखिरहेको छु, किनभने चाहिँ अझै त्यता खाने भयो भने त्यतै बेचेर आउँछु भनेर हिँडिरहेको छु क्या। आया रमाइलै छ, रमाइलै छ। अब हेरौँ कतिको बिक्री हुन्छ के हुन्छ, त्यो म देखाउँदै जान्छु हजुरहरूलाई। सो अहिले भनेको चाहिँ बाटोमा छु, पुऱ्याउनेतिर लागौँ, पुऱ्याएर के कति हुन्छ अनि हेर्दै गरौँला है त। ल मासु पुऱ्याउँदा पुऱ्याउँदै साथीको घरमा ठक्क आइपुगेँ। यहाँ पनि मासु 1 किलो भन्नु थियो, 2 किलो भिडाइदिएँ। यो खालको लजिक चल्छ सुमितको। 1 किलो भनेको ठाउँमा 2 किलो हो। अब यहाँ पैसा लिने अनि फेरि अर्को ठाउँमा झोला बिस्तारै खाली हुँदैछ है, यो गरुङको झोला। यार फाइनल्ली भन्नुपर्दाखेरि चाहिँ जुन लगेको थियो 4 किलो एक्स्ट्रा, त्योमा चाहिँ 2 किलो यतातिर उब्रियो। अनि तर बेचेँ मैले 2 किलो एक्स्ट्रा, तर मम्मीले पनि यतातिर जुत्ती लगाएको 2 किलो बेचिसक्नु भएछ क्या। 2 किलो, 2 किलो बेचिसक्नु भएछ। अनि त्यो खालको भयो। गए पछाडि त्यो खालको भइसके पछाडि अब मासु सासु कुटाइसके पछाडि त्यो तरिकाको यो तरिकाको अर्निङ पनि हुन्छ। अनि अर्निङ सुमितको अर्निङ हुने भनेको यही तरिकाले हो। सुमितको कसरी पैसा हुन्छ सुमितसँग भन्दाखेरि चाहिँ यही तरिका हो। भिडियोबाट अर्निङ भएको छैन तपाईँहरूले, त्यही भएर लाइक सेयर सब्सक्राइब गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गरिदिइहाल्नु होला। सो बेटर अझै आउन सक्छ त्यो भयो भने चाहिँ। सो केही छैन, जे छ त्यसमै म खुसी छु। सो that's the thing अहिलेको लागि भन्दाखेरि चाहिँ अब त्यो बाँकी रहेकोलाई थन्काउनुको भर्खर स्टार्ट भए जस्तो मात्रै हो कि भनेको चाहिँ। अब भनेको बाँकी रहेको यो जुन छ त्यसलाई अब व्यवस्था गर्नुपर्ने हुन्छ, नत्र भने त गाह्रो हुन्छ नि त। सो त्यो पनि अब के के हुन्छ देखाउँदै जान्छु। अहिलेको लागि भनेको चाहिँ जे जति हुन्थ्यो गरियो। अब बाँकी रहन्छ अब अहिले 34 किलो, लगभग अलिअलि बेच्यो भने पछाडि लगभग अझै पनि छ होला 28-30 किलो जति। केही छैन, बिस्तारै तपाईँहरू पनि आउनु होला, सबैजनालाई निमन्त्रणा। सो that's the thing. अब बनाउनेतिर लागौँ, के कसो हुन्छ, काट्नेतिर ज्याम केही ज्याम पुरै एक्जस्टेड भइसकेको छ जिउ भन्दाखेरि चाहिँ, तैपनि काम त गर्नै पर्छ। सो that's the thing अहिलेको लागि। अब काम गर्नेतिर लागौँ। अब सबै कुराको थन्को मुन्को लाउनु पऱ्यो। अनि यहाँनिर आन्द्राको पनि यहाँ पुरै ससेज बन्दैछ, यो तरिकाले हालेर हाम्रो मम्मीले बनाउनु हुँदैछ यतातिर। सो अब यो पाकिसके पछाडि कस्तो हुन्छ let's see. यो भनेको चाहिँ यसरी यो के के हाल्नुभएको मम्मी? ब्लड अनि के के छ, के के हाल्नुभएको दा?
दाजुलाई सोध।
के के हो भने मरमसला,
मरमसला, ब्लड,
मासु,
मासु, बोसो। ल यति सबै भरि आँटिसक्यो। चामल पिठो। सो हजुरहरूले यो तरिकाले बनाएर खानु भएको छ कि छैन do comment guys. त्यो अब यसको ट्राई, यसको टेस्ट कस्तो हुन्छ let it see. So here भन्नुपर्दाखेरि चाहिँ जुन मासु बेसी भएको थियो त्यो स्टिल छ। अनि यसलाई त कसरी लगाउने त भन्दाखेरि चाहिँ here is the way भन्दाखेरि यो चाहिँ पुरै हामी सुँगुरको सुकुटी बनाउन आँटिरहेको छौँ। सो यसको फुल्ली मैले यहाँनिर यो चाहिँ बनाइसकेँ विशेष फुल्ली यो तरिकाले। अब यसलाई भनेर सुकाउने गर्ने क्रम जारी हुन्छ।
माथि घाममा सुकाउने 3-4 दिन, त्यस पछाडि चाहिँ चुलोमा गर्ने हो कि।
सो यो भनेको जान्छ दुबई, एकदम महँगोमा जानेवाला छ झन् यो। सो अब यो अलमोस्ट कट भइसक्यो। यतातिर भनेको अचारको लागि रेडी हुँदैछ। अरू भनेको त मोमो एभ्रिथिङ त्यो खालको हुन्छ। सो यो तरिकाको कतिको हुन्छ फर्स्ट ट्राई गरिरहेको छौँ, मतलब यो खालको अरूले पनि गर्नुहुन्छ तर हामीले चाहिँ फर्स्ट टाइम ट्राई गरिरहेको छौँ। सो अब यो कतिको चाहिँ वर्थ it हुन्छ, वर्थ it भयो भने गर्नुपर्छ। सो यो चाहिँ भनेको अब अचार बनाउनेतिर लागौँ। यतिको कट गरेर सबै गरिसकेँ। एन्ड यो खालको भइरहेको छ भनेको अब जे होस् धेरै भए पनि यसलाई तह लगाउने ठाउँमै पुग्ने भएको छ। So that's a good thing. अब भनेको चाहिँ यसलाई अब 2-5-6 दिन पछाडि चाहिँ सुके पछाडि कस्तो नतिजा हुन्छ त्यसको नि एउटा मिठो भ्लग आउँछ। अब यो अचारको पनि हेरौँ कस्तो हुन्छ। अरू भनेको चाहिँ हेर्दैछ। सो आज भन्नुपर्दाखेरि चाहिँ यो खुकुरीले हात छोडेको छैन मेरो, किनभने अघि अब त्यत्रो मासु थियो अनि मासु सकियो, मासु सकियो अरे मासुलाई थन्काउ मुन्को त लाउनु पऱ्यो, लाउनु पऱ्यो भने पछाडि अब त्यसलाई के अरे सुकुटी बनाउनेतिर पनि काट्यो। स्टिल काम सकियो होला भनेर बस्न आँटेको, फेरि यो यसलाई भनेको फेरि अचार बनाउनु पर्ने अरे, अझै पेन्डिङमा छ। अर्को भनेको मम्मीलाई फेरि साह्रो मोमो खानु मन लाग्यो अरे, यता फेरि रेडी गर्नुहुँदैछ। अनि यहाँनिर बनाइदिनु अरे किमा, किमा यहाँ बनाउँदैछु। आम्बो यहाँ अझै बाँकी छ खुट्टा काट्नलाई अचार बनाउनलाई। आया सुँगुरको कामहरू मतलब मेरो डेली लाइफमा एउटा सुँगुरको त्यो काम चारो सारो ल्याउने त्यो खालको त हुन्थ्यो, त्यो त सकियो। सुँगुरको त्यो लन्ठा सकियो, त्यो एउटा त छँदै थियो खुसखबरी। तर अर्को भन्नुपर्दाखेरि चाहिँ यो कामले चाहिँ फुल्ली एडजस्टेड। अब यही किमा बनाऊँ, मम्मीको आज मोमो खाने साह्रो रहर लाग्यो अरे, त्यही भएर म किमा पनि बनाउनेतिर लाग्दिँदैछु गाइज। मोमो पनि मम्मीलाई खुवाइदिउँ, मम्मीमा खान त यता छ्यामा म छु, यता भाउजू म सबैजना छौँ। अब ठिक छ, आज जति गर्ने आजै गर्ने, भोलिदेखिबाट यो खुकुरी नचलाउने म। So at the end of the day भन्नुपर्दाखेरि पोर्कको कटिङ एभ्रिथिङ is done. अनि भन्दाखेरि लास्टमा आएर इन्डिङ भनेको चाहिँ यो तरिका, यो दिउँसोभरिको त्यो वर्कले त्योलाई अब त्यसको मेडिसिन भनेको यो तरिकाको मोमोज बनाएर गर्दैछु। सो दिउँसोभरि कटाइ, अन्तिममा पनि फेरि यो तरिकाको बनाएँ। अब बाँकी रमाइलो भनेको चाहिँ खाँदाखेरि मात्रै हुन्छ। सो अहिलेको लागि भनेको चाहिँ काट्ने जति सबै वर्क सक्यो। अब भनेको खानेतिर बनाउनेतिर लागौँ अहिलेलाई चाहिँ, अनि त्यस पछाडि खानेतिर लागौँ। सो ओभरअल डे is त्यही खालको। अब म धेरै भ्लग लामो बनाउन चाहदिनँ। सो यहाँसम्म हेरिदिनु भएको छ भने like, share, subscribe guys. आजको डे जस्तो थियो त्यस्तै नै देखाएँ। भोइस चाहिँ हल्का डिफ्रेन्ट लाग्न सक्छ, सो एप्रिसिएट गरिदिनु होला। सो धेरै बोल्न चाहदिनँ। अहिले भनेको आजको डे त्यही जे थियो त्यही अनुसार so that's the thing. Stay tuned guys, love you, take care.